ल आउनुस्, आज म तपाईलाई विस्तारको क्रममा रहेको नारायणगढ बुटवल सडक खण्डको दुम्कीबासदेखि कावासोतीसम्म यात्रा गराउँछु। यो क्षेत्र दुम्कीबासदेखि अरुण खोला जाँदै गर्दाको जंगल क्षेत्रको दृश्य हो। यहाँ दुवैतर्फ कालो पत्रै भइसकेको अवस्था छ। निकै शास्ति पाएका यात्रुले अहिले भने सहज यात्रा गर्न पाइरहेका छन्। दाउन्नेको धुलो र खाडल पार गरेर आइसकेपछि यो क्षेत्रमा आउँदा चाहिँ मलाई निकै रमाइलो लाग्यो र आनन्द पनि लाग्यो। अब दाउन्ने क्षेत्रको दुःख हट्यो भने बुटोलबाट नारायणगढ जानका लागि यात्रा कति सहज हुने थियो होला। आज म तपाईलाई कावासोतीसम्म लैजाने कोसिस गर्दैछु, कृपया भिडियो हेरिरहनुहोला है त। यो क्षेत्रमा अहिले यात्रा गर्दा निकै सहज पनि भइरहेको अवस्था छ र यो हङ्सी सिमेन्ट जाने गेट हो। सर्दीतर्फ पनि यो सडक हुँदै जान सकिन्छ। यो हङ्सी गेटबाट तपाई दक्षिणतर्फ। यो हो अरुण खोला बजार। यहाँको अवस्था नाजुक रहेको छ। वरपर कालोपत्रे भए पनि मुख्य बजार क्षेत्रमा पुलको आसपासमा कालोपत्रे नहुँदा सडक समयमा नै नबन्दा निकै शास्ति छ। यो भने अब चोरमारा आउने आउने बेला हुन लागिसक्यो। चोरमाराको ओह्रालो पहिला निकै दुःख थियो यो ठाउँमा, अहिले भने एकतर्फी भए नि कालोपत्र भएछ। र यो क्षेत्रमा यति जाम हुने, यो क्षेत्रमा गाडीहरू बिग्रिने गरेर यो क्षेत्रका स्थानीयहरू यति आजित भएका थिए। अहिले भने एकतर्फी कालोपत्र भए पनि निकै सहज भएको छ। अब पुल आउँदै गर्दाखेरि पुलको वरपरको अवस्था भने निकै नराम्रो छ। त्यो वरपर अहिलेसम्म पनि काम भएको हामीले पाएका छैनौँ। र अब हामी चोरमारा बजारको नजिकै रहेको पुल कटिसकेका छौँ र यो अहिले चोरमारा बजारको दृश्य हो। मैले तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त कति खाडल, सामान्य पानी पर्यो भने पनि यहाँ निकै अशास्ति हुने गरेको छ।
चोरमारा र
समयमा नै बनाउनु पर्ने आवश्यक छ। अब हामी चोरमाराबाट डन्डातर्फ उकालो चढिरहेका छौँ।
सडक
यो बीचमा भने सडक निकै दुवैतर्फ कालोपत्रे छ र निकै सहज पनि छ।
चोरमारा हुँदै कावासोतीसम्म
तर सहज सडक हुँदाखेरि सवारी साधनहरू अत्याधिक गतिमा गुड्ने गरेको हामीले पायौँ।
क्षेत्रमा सडक निर्माणको आएको सडक
यो भने दुर्घटनाको जोखिम पनि हुन सक्छ। यसमा सबैले सहजता अपनाउनु आजको आवश्यकता पनि हो। अब हामी डन्डा बजार आइपुग्न लाग्यौँ। अब गैँडा चोक आउन लागिसकेको छ। यो क्षेत्रमा पनि सडक कालोपत्रे छ दुवैतर्फ र यात्रा निकै सहज भइरहेको अवस्था छ। हामी कावासोतीतर्फ लागिरहेका छौँ। अब यहाँ गैँडा चोक आउने बेला भइसक्यो। मैले तपाईँलाई देखाइरहेको छु, यो गैँडाको त्यहाँ मूर्ति पनि छ र यो गैँडा चोक हामी अब कटिसकेका छौँ। यो चाहिँ हो कावासोती र डन्डाको बीचमा रहेको सुक्खा खोलाको पुल। यो पुलमा यति शास्ति, यति धुलो खाइयो, सयौं पटक यो सडक आवतजावत गर्दाखेरि निकै शास्ति भोगेको मेरो अनुभव छ। र त्यसपछि पनि अब हामी आयौँ कावासोती बजार। र सबैभन्दा पहिले अहिले जुन पुरानो कावासोती भन्ने गरिन्छ, यो पुरानो कावासोती नै धेरै वर्ष पहिले मुख्य कावासोती बजारै यही थियो। तर अहिले थाना चोकतर्फ, सभापति चोकतर्फ, इन्द्र चोकतर्फ चाहिँ बजारहरू बढ्दै गएपछि यो मुख्य बजार क्षेत्रलाई पुरानो बजार।